अनि एउटा चाहिँ छ, पुरानो पुरानो छ, तर यो कविता चाहिँ होइन है, हजुरहरूलाई काम लाग्ने चाहिँ हो, पक्कै पनि काम लाग्छ। यो पनि म सुनाउने अनुमति चाहिँ चाहन्छु। यो चाहिँ यसलाई चाहिँ मैले केही घरेलु उपचार भनेर अलिक हाँसुट्ने हाँसुट्ने पारामा लेख्न खोजेको छु। ल, त्यसलाई पनि सुनाउने अनुमति चाहन्छु। दार्जिलिङको छकछक रेल घुमपहाडमा पुग्यो, नाथ्री फुटे तितेपाती स्वार र सुर्ती सुँग्यो। दाँत दुखेमा ल्वाङको तेल रुवा सास्ता चोपी, लाउनु त्यसलाई मुखभित्र दाँतलाई छोपी। हिमाल चर्ने चौरी गाईको छुर्पी कति मिठो, दादुराले सताएमा दल्नु कोदो पिठो। पेट दुखे उमालेर पिउनु ज्वानो पानी, अलिकति सन्चो हुन्छ कुरा बुझ नानी। गोपी कृष्ण भन्दै बस्छ पिन्जडामा सुगा, अबिजालो पोली सुक्नु भाग्छ चाँडै रुगा। घाँटी दुखे नुन पानीले गल्ल गर्नुपर्ने, दाद लुतु रुगा मर्की संसर्गले सर्ने। एउटा घरमा धेरै मौरी एउटै हुन्छ रानु, युरिक एसिड भयो भने कुसा पकाई खानु। कान दुखे हललेलाई माडिहाल्नु रस, एकैछिनमा सन्चो हुन्छ चुप्प लागि बस। घुमाई घुमाई प्रश्न सोध्छन् ऋषि धमलाले, जन्डिस लागे राम्रो गर्छ पानी अमलाले। बाहिरी चोटको रक्तस्रावमा ठाडै उन्यु लाउ, यसो गरे रक्त बन्द चाँडै थाक्छ घाउ। बाँसबाट बन्ने राम्रो नानीलाई कोक्रो, पाइल्स रोग लागे खानु कोइरालाको बोक्रो। तामे भाँडा पानी राखी बोक्रालाई चोप्नु, बिहान उठी पिउनु त्यसलाई नत्र मलाई सोध्नु। कहाँबाट आयो नानी पिरातानी बस, खोकी लागे जाइदानु र अदुवाको रस। एकैछिन पकाउनु थोरै राख्नु नुन, ख्यास ख्यास खोकी निको हुन्छ मेरो कुरा सुन। साइली रेमाई चौरी गाई लेक लेक चर्ने, मधुमेह रोग हुन्न संसर्गले सर्ने। बिहानै उठी खाली खुट्टा चौरीतिर धाउ। दार्जिलिङमा रेला आयो खरसाङबाट छुटी, पिसाब पोले मिश्री साथ घोरताप्रेलाई कुटी। पानीसँग मिसाएर खाए सन्चो हुने, ध्यान योग तप गरे मनको रोग धुने। लटरफट कटर फट्यो लटर पटर तरुल फल्यो गानु, डायरियामा मेलको रस बाक्लो पकाई खानु। आँखा बिच तुलसी रस लाए राम्रो हुने, सम्झे माया सम्झिरहने बिर्से मन रुने। मेरो कविता चाहिँ यस्तै छ। र